दर्शकवृन्द, एकाएक कसैको चर्चा व्यापक हुन्छ भने त्यहाँ दुईवटा कुरा हुन्छ, कि त राम्रो कामको चर्चा कि त नराम्रो कामको चर्चा। यदि दुईवटै कुरा बिना पनि कसैको चर्चा हुन्छ भने त्यहाँ अवश्य रहस्य हुन्छ। हो, अहिले नेपाली राजनीतिमा विशेष गरी एमाले पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा एकदमै छ। उहाँ राम्रो काम गरेर चर्चामा आउनु भएको पनि होइन, तर नराम्रो काम गरेर चर्चामा आउनु भएको पनि होइन, तर पनि उहाँको चर्चा चाहिँ अहिले व्यापक छ। त्यसै कारण मलाई लाग्छ उहाँको चर्चा रहस्यमयी हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु नआउनु उहाँको निजी कुरा हो। भोलिको दिनमा उहाँलाई एमालेको विधानले पुनः राजनीतिमा सक्रिय गराउला या नगराउला त्यो आजको दिनसम्म पनि अन्यल नै छ। तर उहाँभित्र राजनीति र पदको जुन लोभ लालच छ त्यो भने पक्कै पनि सायद बहुसंख्यक नेपालीलाई मनपर्ने कुरा होइन जस्तो मलाई लाग्छ। खासमा भन्दा पछिल्लो समय अहिले विद्या भण्डारीमा जुन खालको राजनीतिमा आउने इच्छा जागेको छ, मेरो विचारमा त्यो इच्छा उहाँमा आउनु नै मलाई विद्या भण्डारी मन नपर्नु हो। फेरि केही व्यक्ति मलाई मन पर्नु वा नपर्नु भन्ने कुरा मेरो निजी विचार हो। कुनै पनि व्यक्तिको इच्छा आकांक्षा असीमित हुन्छ। व्यक्तिगत इच्छा आकांक्षा असीमित हुनु स्वाभाविक नै हो। तर संस्थागत रूपमा एउटा व्यक्तिलाई पटक पटक पावर र पदको इच्छा किन जाग्छ त्यो चाहिँ अचम्मको कुरा हो। दर्शकवृन्द, एक नारीले नेपालको पहिलो महिला राष्ट्रपति हुने इच्छा गर्नुभयो, त्यो पुरा भयो। अर्को कार्यकाल पनि राष्ट्रपति हुने इच्छा गर्नुभयो, त्यो पनि पुरा भयो। अनि अहिले राष्ट्रको अभिभावक भएर बस्नुपर्ने कुरामा फेरि कुनै पार्टीको अध्यक्ष बन्छु र मौका परे प्रधानमन्त्री बन्छु भन्ने चाहिँ त्यो उहाँको असीमित इच्छा हो, त्यो उहाँको कुकर्म नै हो भन्दा पनि फरक पर्दैन। दर्शकवृन्द, आजको दिनसम्म पनि केही राम्रो काम गरेको इतिहास उहाँमा नभए पनि काम बिगारेको उहाँमा दोष पनि गएको छैन। उहाँ पार्टीमा पदाधिकारी भएर धेरै समय काम गर्दा पनि र सरकारको मन्त्रीमण्डलमा बसेर काम गर्दा पनि उहाँले कुनै त्यस्तो गतिलो काम गरेको र गतिलो भाषण गरेको देखिएको छैन, सुनिएको छैन। पार्टीमा उपाध्यक्ष हुँदा कसरी पार्टी बलियो बनाउने भन्ने कुरा पनि सुनेको पनि छैन। यस्तो व्यक्तिलाई पार्टीले उपाध्यक्ष हुँदै दुई दुई कार्यकाल बोकेर राष्ट्रपति बनाउँदा पनि फेरि अझै नपुगेर एमाले अध्यक्ष र मौका परे प्रधानमन्त्री बन्छु भनेर आउनु कतिको उचित हुन्छ? त्यस्ता व्यक्तिलाई कसरी मन पराउनु दर्शकवृन्द? दर्शकवृन्द, पूर्व राष्ट्रपति भण्डारीको नचिनिने स्वभावको बारेमा पनि अलिकति कुरा गरौँ। पूर्व राष्ट्रपतिले कुनै राम्रो काम नगरे पनि कुनै काम बिगारेको जस्तो मलाई लाग्दैन थियो। उहाँ जहिले सरल भाषामा शान्तसँग नै कुरा गर्नुहुन्थ्यो, कहिले विवादमा आउनु भएन। मदन पत्नी भएर पनि उहाँमा धेरैको सहानुभूति अवश्य थियो, सधैँ नरम नै हुनुहुन्थ्यो, सहनशीलता नै लाग्थ्यो। तर उहाँको केही दिनदेखिको उग्र इच्छा भने अहिले धेरैको टाउको दुख्ने विषय बन्न पुगेको छ। अहिले उहाँ जतिसुकै पद पाए पनि नअगाउने उहाँभित्रको अहङ्कार अहिले चिन्न नसकिने भएको छ। भोलिको दिनमा पूर्व राष्ट्रपति लगायत देशको सर्वोच्च पदमा पुगेको मानिसलाई अहिले उहाँबाट जुन कामको सुरुवात भएको छ त्यो पक्कै पनि घातक नै छ। पूर्व राष्ट्रपति भण्डारीको विगत हेर्दा उहाँले कुनै पनि पार्टी गतिलोसँग हाँक्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अहिलेको सरकारले राष्ट्रियताको विषयमा आवाज उठाउँदा उहाँको चौतर्फी आलोचना हुनु र त्यो बीचमा विद्या भण्डारी राजनीतिमा आउनु भनेको विदेशीको गीतमा विद्या भण्डारीको नाच नै हो भन्ने अनुमान गर्न सकिन्छ। पछिल्लो समय विदेशी शक्तिले नेपालबाट केही फाइदा लान सकेका छैनन्, कारण बलियो सरकार हो र अब फेरि पनि लान सक्ने कुनै सम्भावना छैन। यही बीचमा पटक पटक अवसर पाउँदा पनि फेरि राजनीति र शक्ति पावरको खेलमा लाग्नु भनेको पक्कै पनि आंकलन गर्न सकिन्छ कि दर्शकवृन्द, अहिले विद्या भण्डारी विदेशी गीतमा नेपाली नाच नाच्दैछिन् भनेर त्यसमा हामी सचेत रहनुपर्छ। दर्शकवृन्द, अहिले नेपाली जनताले नै युवा खोजिरहेको बेला देशको सर्वोच्च पदमा पुगेको मानिसले नै यसरी लोभ लालच गर्न थालेपछि पुस्तान्तरणमा ध्यान नदिने हो भने उहाँको यो पक्कै पनि विदेशी गीतमा नेपाली नाच नै हो।